ल धन्यवाद आदरणीय सहयोद्धा कमरेड लोकनारायण सुवेदी एवं यहाँ उपस्थित मञ्चमा आसीन विभिन्न राजनीतिक दल, सामाजिक सङ्घ संस्था र देश र जनताप्रति जिम्मेवार रहेर सक्रिय समर्पित व्यक्तित्वहरू र यहाँ उपस्थित चाहिँ देश र जनतालाई माया गर्ने र देश र जनताको निम्ति केही काम गर्ने एउटा अठोटसहित उपस्थित हुनुभएका सम्पूर्ण सचेत देशभक्त, वामपन्थी, लोकतन्त्रवादी र क्रान्तिकारी कम्युनिस्ट व्यक्तित्वहरूलाई म यहाँ संयोजकको तर्फबाट सबैभन्दा पहिला हार्दिक अभिवादन गर्न चाहन्छु। र यो कार्यक्रम चाहिँ घोषणा कार्यक्रम भने पनि पत्रकार सम्मेलनको रूपमा गर्न गइरहेका छौँ। त्यसकारण आजका हाम्रा प्रमुख अतिथिहरू भनेका पत्रकार बन्धुहरू हुनुहुन्छ। म उहाँहरूलाई पनि अब मोर्चाको तर्फबाट, संयोजकको तर्फबाट र चाहिँ यो कार्यक्रमको अध्यक्षको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन टक्राउन चाहन्छु। र हाम्रो पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो कि देशमा जबदेखि एउटा शोषण उत्पीडनको चाहिँ दुष्चक्र बढ्दै जान थाल्यो, त्यसपछि सँगसँगै त्यसको चाहिँ प्रतिरोधमा आन्दोलनका ज्वारभाटाहरू पनि उठ्दै गए र राष्ट्रियता, जनतन्त्र र जनजीविकाका समस्याहरूलाई लिएर 1990को दशकदेखि नै अब हाम्रो एउटा प्रतिरोध र त्यसको चाहिँ फेरि दमनको प्रक्रिया चाहिँ अगाडि बढ्यो र आजसम्म आइपुग्दा बीसौँ हजार जनसमुदायको होनहार कार्यकर्ताहरूको, नेताहरूको चाहिँ बलिदान भएको छ। तर पनि देशमा चाहिँ आधारभूत परिवर्तन चाहिँ हुन सकेको छैन। नाममा अथवा रूपमा हेर्दाखेरि हिजो राणाशाही थियो, एउटा राजतन्त्र निरङ्कुश पञ्चायती व्यवस्था थियो, त्यसको त अन्त भएको छ। तर सारमा हेर्दाखेरि चाहिँ हाम्रो स्थिति, देशको स्थिति, जनताको स्थिति, खास गरी भन्ने हो भने शोषित पीडित जनसमुदायको स्थिति अत्यन्तै चाहिँ भयावह छ, दयनीय छ।